हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आजको रेसिपीमा मैले हजुरहरूसँग सेयर गर्नको लागि एकदमै अमिलो पिरो टक्क मिलेको गुन्द्रुकको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। अब ढिला नगरी यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। सबैभन्दा पहिला यो अचारलाई चाहिने केही सामग्रीहरू भुटेर तयार गर्छु। त्यसको लागि मैले यहाँ प्यान बसालेको छु। प्यानमा थोरै तेललाई राखेँ। तेललाई एकछिन यसरी तात्न दिने। तेल एकदमै राम्रोसँग तातिसकेको छ। यहाँ चाहिँ मैले अदुवा र लसुनलाई राखिदिएँ। त्यसपछि सुकेको खोर्सानीलाई पनि राखिदिएँ। यसलाई चाहिँ केही बेरसम्म यसरी फ्राई गर्ने। केही बेर फ्राई गरिसकेपछि यो अदुवा, लसुन र खोर्सानीको कलर पनि चेन्ज भइसकेको छ। अब यसलाई मैले एउटा प्लेटमा निकाल्छु। अब यही प्यानमा फेरि मैले बदामलाई भुट्छु। अचारमा चाहिँ यो बदामलाई राख्दाखेरि एकदमै स्वादिलो हुन्छ। यसलाई पनि हामीले 2 मिनट जसो फ्राई गर्नुपर्ने हुन्छ। 2 मिनट फ्राई भइसकेपछि बदाम पनि फ्राई भइसकेको छ। अब यसलाई पनि मैले प्लेटमा निकाल्छु। यहाँ चाहिँ मैले गुन्द्रुकलाई लिएको छु। यसमा मैले पानीलाई राखेँ। पानीलाई राखेर एकदमै राम्रोसँग यसलाई पखाल्ने। यहाँ चाहिँ मैले गुन्द्रुकलाई एकदमै राम्रोसँग यसरी पखालिसकेको छु। अब चाहिँ यसलाई फ्राई गर्नुपर्ने हुन्छ। फेरि मैले यही तातिरहेको प्यानमा थोरै तेललाई राखिदिएँ। यसमा चाहिँ मैले अब गुन्द्रुकलाई फ्राई गर्छु। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेपछि मैले यो पखालेर राखेको गुन्द्रुकलाई यो तेलमा राखेँ। मैले चाहिँ आधा कचौरा गुन्द्रुकलाई लिएको थिएँ। हजुरहरूले आफ्नो आवश्यकता अनुसार गुन्द्रुकलाई लिनुहोला र सामग्री पनि त्यही अनुसार राख्नुहोला। अब यसलाई चाहिँ एकछिन फ्राई गर्ने। 2 मिनट जति गुन्द्रुकलाई फ्राई गर्न राखेको थिएँ। अब यो गुन्द्रुक फ्राई भएर रेडी भइसकेको छ। यसलाई मैले अब एउटा प्लेटमा निकाल्छु।
गुन्द्रुकलाई निकालिसकेपछि फेरि पनि मैले यही प्यानमा चाहिँ टमाटरलाई राख्छु। मैले टमाटर यसरी तेलमा फ्राई गरेको छु। हजुरहरूले पोलेर या बोइल गरेर पनि राख्न सक्नुहुनेछ। यो टमाटरलाई चाहिँ फर्काइ फर्काइ यसरी पकाउने। यहाँ चाहिँ टमाटर पनि पाकेर रेडी भइसकेको छ। मैले यसलाई प्लेटमा निकाल्छु। यहाँ चाहिँ मैले एउटा ग्राइन्डिङ जार लिएको छु। यसमा मैले अघि फ्राई गरेर राखेको अदुवा, लसुन र खोर्सानीलाई राखेँ। अब यसमा थोरै पानीलाई राखेर पिस्ने। यहाँ चाहिँ मैले अदुवा, लसुन र त्यो बदामलाई पिसेर यसरी पेस्ट बनाइसकेको छु। अब यो फ्राई गरेको गुन्द्रुकमा चाहिँ मैले अरू मसलाहरूलाई मिक्स गर्छु। कटिङ गरेको प्याजलाई राखेँ। त्यसपछि यो फ्राई गरेको टमाटरलाई पनि राखिदिएँ। स्वादअनुसार नुनलाई पनि राखिदिएँ। थोरै चिली फ्लेक्सलाई पनि राखिदिएँ। जिरा धनियाँको पाउडरलाई पनि राखिदिएँ। त्यसपछि हामीले बनाएको यो पेस्टलाई पनि राखिदिने। अब चाहिँ यो अचारलाई झान्नको लागि मैले तेल तताउँछु। अचारलाई झान्नको लागि यहाँनिर मैले तेल प्यानलाई तताएको छु। अब यसमा मैले तेललाई राखेँ। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेपछि मैले थोरै मेथीलाई राखेँ। मेथी फ्राई भइसकेपछि मैले थोरै हरियो खोर्सानीलाई यसरी चप गरेर लिएको छु, यसलाई पनि यसमा राखिदिएँ। अब मैले यसैमा बेसारलाई राखिदिएँ। अघि तताएको तेललाई यहाँनिर राखिदिएँ र अन्तिममा मैले कागतीलाई पनि निचोरेर राखिदिएँ। कागतीलाई राख्दा चाहिँ एकदमै मिठो हुन्छ, अमिलो पिरो चट्ट मिलेको। सबै कुरालाई राखिसकेपछि अब चाहिँ यसलाई एकदमै राम्रोसँग यसरी मिक्स गरिदिने। यसरी सबैतिर मिक्स गर्दा चाहिँ यो गुन्द्रुकको भित्रभित्र मसलाहरू सबै पसेर एकदमै मिठो खालको बन्छ अनि जुसी खालको पनि बन्छ। यसरी यहाँ चाहिँ एकदमै मिठो खालको अमिलो पिरो टक्क लागेको गुन्द्रुकको अचार बनेर यसरी खानको लागि रेडी भइसकेको छ। एकदमै थोरै टाइममा एकदमै मिठो गरी यसरी हामीले घरमै गुन्द्रुकको अचार बनाउन सकिन्छ। हजुरहरू पनि एकपल्ट अवश्य ट्राई गर्नुहोला साथीहरू, एकदमै मिठो हुन्छ। अनि हजुरहरूलाई मेरो यो छोटो मिठो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथीभाइहरूसँग सेयर पनि गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल नेपाली किचन एन्ड ब्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियो आउने नै छ। आजलाई भने मैले यो भिडियोलाई एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. आजको दिन शुभ रहोस्। Happy cooking.